Hello everyone, good morning. म ओल्ड म्यान भ्लगर फेरि आज नयाँ नयाँ भिडियो लिएर तपाईहरुसम्म आइसकेको छु म। र सबैलाई मबाट नमस्कार, म ओल्ड म्यान भ्लगरबाट। र सबैले मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र आज विशेष के हो भन्दाखेरि अर्ली इन the morning आज घर सफाइ गर्ने क्रममा र घरको जुत्ता राख्ने स्ट्यान्डमा चाहिँ यसरी करेन्ट सर्प काजुली काटेर बसिराखेको रहेछ। र एकदम बुढी आत्तिएर, मेरो बुढी आत्तिएर कालिएपछि म के भयो भनेर जाँदाखेरि सर्प थियो यहाँनिर भनेर भन्यो। र सर्प खोज्दाखेरि काहीँ पनि भेटिनँ, तर यो सर्प चाहिँ घरको भित्तामा चाहिँ लुकेर बसेको रहेछ, दुलोहरूमा छिटो पस्छ। र यो एकदम विषालु सर्प हो। यो जो कसैले पनि योलाई पक्रिने कोसिस चाहिँ नगर्नु होला। मलाई चाहिँ अलिकति थोरै आइडियाहरू भएकोले गर्दा चाहिँ म चाहिँ सर्पहरू मैले धेरैचोटि रेस्क्यु गरिसकेँ। र म के भन्न चाहन्छु भने यो बच्चोका खिलौना नै हो र यो कसैले पनि एटेम्प नगर्नु होला र यसलाई मार्ने कोसिस पनि नगर्नु होला। र म चाहिँ अहिले यसलाई रेस्क्यु गर्नु ल्याएको छु पक्रेर। र सबैजना होसियार रहनु होला, गर्मीको मौसम छ, एकदमै गर्मी छ, हिट बढी छ, उनीहरूले पनि चिसो खोज्दै आउँछ सर्पहरूले पनि। र त्यसले गर्दाखेरि आफ्नो बाहिर राखेको जुत्ताको स्ट्यान्डहरू डेली साफसफाइ, फिनेल मट्टीतेलहरू हाल्ने गर्नु होला। कारण यो जुत्ताहरूभित्र यसले चाहिँ एकदम दुलोहरूभित्र मात्रै बस्छ र यसले बाइचान्स ठुङ्यो ओऱ्यो भने चाहिँ एकदम डेन्जर हुन्छ। यो एकदम डेन्जर सर्प हो। र अब म यसलाई रेस्क्यु गर्नु जाँदैछु गाइसहरू, र एकदम होसियार रहनु होला। र कसैले पनि मैले जस्तै यसरी रेस्क्यु गर्छु, म भिडियो बनाउँछु भनेर कसैले पनि ट्राई चाहिँ नगर्नु होला है त गाइसहरू। Okay, thank you very much.